नमस्कार, हिमाल खबरमा स्वागत छ। बाङ्लादेशमा पुस 3 गते दिपूचन्द्र दास नामक हिन्दु अल्पसंख्यकको क्रूर हत्यापछि यसैको न्युमा नेपालमा त्यो हत्यासँग कुनै सम्बन्ध नभएको नेपाली मुस्लिम समुदाय लक्षित घृणाजन्य अभिव्यक्ति र हिंसा समेत बढ्दो छ। 3 वर्ष पहिलेदेखि बढ्दो साम्प्रदायिक आक्रमण खेपिरहेका नेपाली मुस्लिम गत 2 हप्तादेखि झनै बढी त्रसित छ। यसै सन्दर्भमा मैले पुस 11 गते तराई मधेसमा बढ्दै गएको साम्प्रदायिक तनावबारे अध्ययन अनुसन्धान गर्दै आएका नागरिक अभियन्ता शक्तिकुमार वंशकारसँग कुराकानी गरेको छु। आउनुहोस्, उहाँसँगको कुराकानी सुनौ। भारतमा जुन किसिमको राससले मोदीको शासनमा जुन किसिमको उत्तेजना त्यहाँ बढिरहेछ, अल्पसंख्यकहरूमाथि जुन किसिमले थ्रेट त्यहाँ सिर्जना गरिएको छ र यहाँ पनि आफूलाई एकदम कट्टर हिन्दूवादी भन्ने, जस्तो अब तपाईँ यो ऊ भन्न सक्नुहुन्छ सम्राट सेना अनि महाकाल सेना, विभिन्न नामका विभिन्न किसिमका नाम भएका उनीहरूले यो जुन किसिमको उत्तेजना थ्रेट दिइराखेका छ, यो यसको पछाडि यस्तो हुनुको पछाडिको कारण चाहिँ के होला? खास किन यो भइरहेको छ? यसले अहिले धेरै नै बढाएको हो, अहिले झन् बढेको हो यो थ्रेट?
सर्वप्रथम त मैले के भन्न चाहन्छु भने बङ्गलादेशमा जुन दिपुको साथमा भयो त्यो एकदमै हृदय विदारक हो, जुन हत्या हो र उसको साथमा जुन व्यवहार हो र त्यहाँ उभिएका जुन मानिसहरूले उसको त्यो पीडामा जुन उनले आनन्द गरिरहेका थिए, मुस्कुराइरहेका थिए होइन, र एउटा किसिमको धार्मिक भनौँ न लाइन पङ्क्ति दोहोऱ्याइरहेका थिए होइन, त्यो भनेको मानवतालाई लज्जा होइन, लज्जास्पद होइन, मानवतालाई नै लाज मान्ने किसिमको त्यो व्यवहार हो क्या।
दिपुको हत्या हो।
कुनै पनि मानवता भएको, थोरै पनि मानवता भएको व्यक्तिले जब यो देख्छ भने उसले त्यसलाई भर्सना नगरिकन ऊ रहन सक्दैन। र साथै यो पनि भन्छु कि यो घटना भनेको कुनै नौलो थिएन। हामीले केही दिन अगाडि हामी साउथ एसियामा भएका विभिन्न मुलुकहरूमा जुन अल्पसङ्ख्यक समुदायहरू छन्, हामीहरू काठमाडौँमा भेला भएका थियौँ होइन। र मैले के पाएँ भने हरेक जुन छ देशमा अल्पसङ्ख्यकहरू पीडित छन्, चाहे त्यो म्यानमार र श्रीलङ्कामा बुद्ध धर्मको नाममा होस्, चाहे त्यो पाकिस्तान र बङ्गलादेशमा इस्लामको नाममा होस्, चाहे त्यो इन्डिया र नेपालमा हिन्दू धर्मको नाममा होस्, या कुनै अर्को विचारको नाममा होस्, त्यो लेफ्टिस्ट विचार हुनसक्छ, सेन्ट्रल विचार हुनसक्छ, लिबरल विचार हुनसक्छ होइन, विभिन्न विचारहरूमा उनीहरू जुन छ उनीहरूलाई पीडित गरेको हो। त यो केही होइन, मानवीय जुन प्रवृत्ति छ कि बलियोले कमजोरलाई हेप्ने प्रवृत्ति, यो मानवीय प्रवृत्ति भन्दा पनि मैले यसलाई दानवीय प्रवृत्ति भन्छु होइन, त्यो दर्शाएको हो। यसमा धर्मको कुनै एउटा विशेष धर्मको एउटा विशेष विचारको या एउटा विशेष भूगोलको हात छैन भन्ने मलाई यो कुरा रियलाइज भयो। र म यसैमा जोड्दै कुरा के भन्छु भने कि अहिले जुन पहिले कुरा त मुस्लिम हुन्, चाहे त्यो पाकिस्तानमा कोही हिन्दूमाथि भएको होस्, चाहे त्यो म्यानमारमा कुनै मुस्लिममाथि भएको होस्, या कुनै ठाउँमा कुनै बुद्धिस्टमाथि भएको होस्, या कुनै क्रिस्चियनमाथि भएको होस्, अत्याचार अत्याचार हो होइन। र यसको विरोध जसले पनि मानवता सिकेको छ उसले मानवता भएको व्यक्तिले त्यसको विरोध गर्नुपर्छ भन्ने पहिलो कुरो। दोस्रो कुरो जुन तपाईँले भन्नुभयो कि यहाँ जहिले पनि घटना हुन्छ, चाहे इराकमा नेपाली मारिएको घटना होस् होइन, चाहे प्लेन हाइजेकको घटना होस्, अहिले पनि बङ्गलादेशमा पहिलो कुरो त नेपालको मुस्लिम समुदायको पाकिस्तानसित बङ्गलादेशसित कुनै साइनो छैन होइन, उनीहरू कुनै नाता छैन, एउटा धर्म मानिरहेको व्यक्ति मात्र होला, तर उनको उनीहरूसँग कुनै नाता छैन।
चाहे प्लेन हाइज्याकको सन्दर्भमा होस् र अहिले पनि अब
बरु धेरै जस्तो मुस्लिम भनेको लगभग 95% हाराहारीमा इन्डिया र नेपालको बोर्डरमा बस्ने गरेका छन्। त अरू मधेसी समुदाय सरह उनीहरूको पनि बोर्डरको वारिपारी रोटीबेटीका नाता केही होला होइन, तिनीहरूसँग जाने त्यो छ त्यसमा। तर के भन्छ, पाकिस्तानको र बङ्गलादेशको या इराकको या अफगानिस्तानको जुन छ मुस्लिमहरूसँग उनको कुनै साइनो छैन, कतै पनि नातागोता जुन छ जोडिँदैन। पहिलो कुरो त नेपालको मुस्लिम समुदायलाई त्यहाँ गरेको एउटा इराकमा गरेको कुनै एउटा व्यक्तिले गरेको कृत्यको लागि जिम्मेदार ठहराउनु या के भन्छ भने पाकिस्तानको कुनै एउटा एजेन्सीले प्लेन हाइजेक गरेर लैजानु र त्यसमा जिम्मेवार ठहराउनु या बङ्गलादेशमा कुनै हिन्दूमाथि भएको अत्याचारमा नेपाली मुस्लिमलाई जिम्मेवार ठहराउनु भनेको यो सरासर गलत हो, यसको कुनै तुक नै छैन, होइन। र अर्को कुरो मैले यो दोहोऱ्याउन चाहन्छु कि यो पनि देखाउन कोसिस गरिन्छ कि मुस्लिम भनेको जुन अहिले चलिरहेछ, नेरेटिभ चलिरहेछ हाम्रो अहिले तराईतिर, होइन, जुन तपाईँ केही जुन ग्रुपहरूको समूहहरूको तपाईँले नाम लिनुभयो, त्यहाँ नेरेटिभ के चलाइरहेछ भने मुस्लिमहरू हरेक ठाउँमा जुन छ यिनीहरू भनेको यस्तै हुन्, यिनीहरूले गैर मुस्लिमलाई देखि सहँदैनन्, उनको मनमा जहाँ पनि उनले पाए उनले मारिहाल्ने यिनीहरूको त्यो हो र त्यसैले त्यो गरेर आएको छन्।
त्यो त असाध्यै डरलाग्दो हो नि, होइन शक्तिजी?
यो एकदमै गलत नेरेटिभ हो। किनभने नेरेटिभ किन गलत हो भनेर मैले यसकारण भन्छु भने किनभने मेरो मुस्लिमहरूको विषयमा यात्रा गर्नु भनेको यानि यसको बारेमा खोजी नीति गर्न जुन मैले अध्ययन गर्नु सुरु गरेको भनेको यही नरेटिभबाट सुरु गरेको हो। मैले यो नेरेटिभ सुनेँ कतै, होइन, र त्यसबाट के रहेछ भनेर खोज गर्दाखेरि आज 2 दशक भयो मैले मजाले त्यो समुदायलाई मजाले हेरेँ, त्यसको बारेमा अध्ययन गरेँ, उनको कानुनको बारेमा अध्ययन गरेँ, उनको धर्मको बारेमा अध्ययन गरेँ र अध्ययन गरिसकेपछि नतिजा के निस्क्यो भने उनको त धर्मग्रन्थमा यो लेखेको छ कि यदि कसैले कुनै एउटा मानवलाई, निर्दोष मानवलाई हत्या गर्छ भने त्यो सम्पूर्ण मानवताको हत्या गरेको बराबर छ र कुनै एउटा निर्दोष मानिसको ज्यान जोगाउँछ भने त्यो सम्पूर्ण मानवताको ज्यान जोगाए बराबर छ। त यो नेरेटिभ जुन अहिले डेभलप भइरहेको छ कि मुस्लिम जता पनि 5% भन्दा बढ्ता भयो उसले बवाल गर्ने हो भनेर, यो गलत नेरेटिभ अनुसार मुस्लिममाथि हिंसा गराउने जो दुर्गा प्रसाई हुन् या ज्ञानेन्द्र कार्की हुन्, होइन, यिनीहरूले त्यस्ता किसिमका जुन छ नेरेटिभहरू डेभलप, जो कि एउटा झुटो नेरेटिभ हो, त्यो डेभलप गरेर मुस्लिमहरूलाई टार्गेट गर्ने प्रयास गरिरहेका छन्, जबकि वास्तविकता ग्राउन्डमा गएर कसैले पनि मजाले हेर्न सक्छ कि मुस्लिम कतिको केमा इन्भल्भ छ भनेर। र मैले जोड्न पनि चाहन्छु कि जस्तै भारतले आतङ्कवाद देखेको छ, होइन, विभिन्न नामहरूमा, होइन, र आतङ्कवाद देख्दाखेरि ठ्याक्कै सबभन्दा पहिला टार्गेट सुरु हुन्छ कि मुस्लिमले गर्यो भनेर, मुस्लिम नै हो भनेर
आतङ्कवादी मुस्लिम हो भन्ने भारतको अहिलेको मोदीको शासन प्रशासनलाई त झन् ऊ त असाध्यै रिग्रेसिभ छ, त्यो हिसाबले उसले त सोझै देख्ने भयो।
हो उसले देख्ने। यसमा मजाको कुरा के छ भने एउटा भिडियो सर्कुलेट भएको थियो अजित डोभाल, जुन कि अहिले सेक्युरिटी एडभाइजर हुन्, अजित डोभालको जसलाई अजित डोभाललाई इन्डियाको नम्बर 1 स्पाई भनिन्छ र पाकिस्तानमा बसेर उनले स्पाई गरेका हुन् भन्ने, उनले 2011-12तिर उनले भनिरहेको थियो कि आइएसआईले मुस्लिमहरूभन्दा बढी हिन्दूहरूलाई रिक्रुट गरेको छ भनेर गरेका हुन् कुरा। तर आज आएर तथ्य जुन छ, किनभने जब राजनीति गर्न थालिन्छ नि त त्यस राजनीतिको सत्यसँग कुनै वास्ता हुँदैन के, त्यसमा फाइदासित वास्ता हुन्छ। त त्यो गर्न खोजेर अहिले मुस्लिमहरूको विषयमा पनि तराईमा जुन अहिले भइरहेको छ त्यस्तो किसिमको नेरेटिभ डेभलप गराएर नेपालका मुस्लिमहरूलाई बहिष्करण गर्ने, जस्तै नेपालका मुस्लिमहरूलाई रोहिङ्ग्या भन्ने, आजभन्दा 6 वर्ष अगाडि जिहादी भन्ने, होइन, अरबी भन्ने, पाकिस्तानी भन्ने, अब केही दिन अगाडि रोहिङ्ग्या भन्ने, अब बङ्गलादेशी भन्ने।
अहिले बङ्गलादेशी।
किन? किनभने डाइरेक्टली त बङ्गलादेशमा गरेको कुकृत्यको, जुन कि मैले कुकृत्य र अमानवीय हरकत भन्छु, होइन, मानवतालाई जुन छ लज्जाबोध हुने किसिमको हरकत भन्छु, त्यो हरकतसित त नेपाली मुस्लिमहरूलाई जोड्न सकिँदैन, किनभने उसको त कुनै साइनो छैन। तर नेपाली मुस्लिमलाई यदि बङ्गलादेशी भनिदियो भने अब त्यहाँ उसको त्योसँग अब नेपाली मुस्लिमलाई मानिसहरूले, नेपालीहरूले नेपाली मुस्लिम भन्न सोच्न छोड्छन् र उसलाई बङ्गलादेशी हेर्न थाल्छन् के। बङ्गलादेशी हेर्ने बित्तिकै त्यहाँ गरेको काण्डको जिम्मेवार उसलाई ठान्न थाल्छन्, फेरि उसको दण्ड भनेको बङ्गलादेशमा गरेका तिनीहरूले गरेको दण्ड नेपालको मुस्लिमहरूलाई, निर्दोष मुस्लिमहरूलाई दिन सुरु गर्छन् भनेर त्यो जुन छ नेरेटिभ डेभलप गरेको।
अब जस्तो के देखिन्छ भने शक्तिजी, यो राससकै कुरा गरौँ अलिकति। रासस त योभन्दा अगाडिदेखि पनि यहाँ राससको गतिविधि त एकदमै बढेको थियो, अहिले झनै बढ्दैछ र उनीहरू अर्गनाइज रूपमा एउटा साङ्गठनिक रूपमै र आफ्नो गतिविधिलाई सञ्चालन गरिराखेका छन्। र अहिले त्यो राससको गतिविधि नेपालभित्र पनि असाध्यै बढेर अनि बङ्गलादेशमा जुन दिपूको हत्याको जुन घटना भयो त्यसपछि यहाँ नेपालमा रहेका मुस्लिम समुदायहरूमाथि उनीहरूले अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका यो फेक मतलब मिसइन्फर्मेसनको गतिविधिहरू पनि एकदम बढाएको देखिन्छ। र अहिले यो सोसियल मिडियाको जुन जमाना छ यो त यति चाँडै फैलिन्छ। अब यो किसिमको थ्रेट जुन चाँडै चाँडै फैलिने थ्रेट छ नि, नभएको कुरा पनि काटेर मिलाएर राखिदिन्छ अनि त्यसले समाजमा तुरुन्तै के गरिदिन्छ भने उत्तेजना सिर्जना गरिहाल्छ। अनि त्यो उत्तेजना चाहिँ केमा परिणत हुन्छ त भन्दाखेरि द्वन्द्वमा भायोलेन्ट बनिदिन सक्छ। यो किसिमको अर्गनाइज रूपले नै कुनै समुदायमाथि जाइ लाग्नु अर्थात् त्यसमाथि चाहिँ झम्टिन लाग्नु चाहिँ यो चाहिँ अब यस्तो परिस्थितिमा राज्यले चाहिँ के गर्नु पर्थ्यो? राज्य यसमा कहाँनिर तपाईँ चुकिया देख्नुहुन्छ? राज्यको भूमिका यसमा कस्तो रहनु पर्थ्यो?
मैले के भन्ने गरेको छु भने नेपालले विभिन्न किसिमको राजनीतिक उथलपुथल देखिसकेको छ। लगभग एउटा 10 वर्ष लामो जनयुद्ध होइन देखिसकेको छ। नेपालको सन्दर्भमा जुन अहिले भइरहेको छ होइन, जसले यो भन्छ कि हामीले नेपाललाई डेभलप गर्न चाहिरहेको छौँ, नेपाललाई माया गर्छौँ, नेपाल हाम्रो आमा हुन् भनेर शब्दावली जे दिए पनि होइन, जुन अहिले जुन हरकत भइरहेको छ यो नेपालको हितमा छैन, यसले नेपाललाई बिगार्ने हो। र त्यो परिस्थितिमा हाम्रो छिमेकी देशको राजनीतिलाई यतातिर भित्र्याउने जुन काम भएको छ र मजाले फन्डिङ हुने काम पनि मजाले गरिएको छ। र
जस्तो कतै कहाँ भइरहेको देख्नुहुन्छ तपाईँ फन्डिङ?
तपाईँले तराईतिर हाम्रो एकजना साथीले एउटा लेख नै प्रकाशित गर्नुभएको थियो, कसरी हाम्रो यहाँका जुन केही सेनाहरूको तार जुन छ कसरी जोडिएको छ छिमेकी देशको अहिले शासन गरिरहेको राजनैतिक पार्टीसित भनेर उहाँले तार नै जोड्नु भएको हो।
ए
र उहाँको
राजनीतिक पार्टी
नामै लिनुहोस्, त्यो राजनैतिक पार्टीको एउटा महत्त्वपूर्ण व्यक्तिसँग उनको तार जोडिएको थियो, फोनमा वार्तालाप हुन्थ्यो। र मैले जुन अहिले देखिरहेको छु कि तराईका जुन आफूलाई हिन्दू भन्ने जुन केटाहरू छन् उनी आरएसएसको त्यसमा गएर उनीहरू बकाइदा ट्रेनिङ लिइरहेको छन्। यहाँ यो पनि भएको छ कि नेपालका पत्रकारहरूलाई बसाई बसाई केही व्यक्तिहरूले नेपालका पत्रकारहरूलाई जोगबनी बर्डरबाट पुर्याएर इन्डिया पुर्याएर उनीहरूलाई त्यहाँ भनौँ न ओरिएन्टेसन भन्न सक्ला कसैले। मैले उनीहरूलाई जुन छ नेपालमा कसरी मुस्लिम सबै पीडाको स्रोत हो भनेर गलत नेरेटिभ उनको दिमागमा कसरी हाल्ने हो भन्ने उनीहरूलाई जुन छ ओरिएन्टेसन दिएको जुन छ होइन, यसलाई माइन्ड वा ब्रेन वास गरौँ, त्यो गरिरहेको हो।
भनेको उताबाट जुन राससक हो एउटा मुस्लिममाथि हेर्ने जुन दृष्टिकोण थियो र व्यवहार जुन छ त्यो चाहिँ त्यो हाम्रो त अब सिमाना एकदम जोडेको नजिक छ, वारिपारी यता र उता छ, त्यसैको कारणले बढी यो तनाव, यो थ्रेट सिर्जना भइरह हो।
यहाँ विभिन्न नाममा रासस मात्र छैन, अब अरू पनि समूहहरू छन्।
जस्तो
तपाईँले दुई तिन एउटाको नाम लिइहाल्नुभयो होइन, एउटा अरू समूह पनि छ होइन, जो यहाँको जल्दो बल्दो समूह छ, विश्व हिन्दू परिषदको नाम मैले लिउँ होइन, नामै लिउँ मैले होइन।
जस्तै
उनले यदि यो भन्छन्, म यहाँ यो पनि भनिदिइरहेको छु कि उनले यदि यो भन्छन् कि कसैमाथि अत्याचार हुनु हुँदैन, मुस्लिमले फलानोमाथि अत्याचार गर्यो, के तपाईँ बोल्नुहुन्छ त? मैले भन्छु हो बोल्छु, किनभने मलाई सिकाइएको छ अन्याय जो माथि पनि होस् पीडितको साथ देऊ, पीडकको होइन, पीडकलाई कानुनको कटघरामा लिएर आऊ होइन भन्ने मेरो विचार हो। र नेपालमा अहिले खास गरी मधेसतिर हेर्ने हो भने मधेसतिर जुन समस्याहरू छन्, दाइजोको चरम समस्या छ, महिलाहरू पीडित भइरहेछन्, मारिएछन् होइन कति महिलाहरू, र त्यो लगभग नर्मलाइज छ कि मारिएछन् भने पनि मान्छेहरूलाई जुन छ त्यसको कुराको फिकर छैन। कतिपय महिलाहरू यहाँ माथि घर मण्डलामा वर्षौँदेखि प्रदर्शन गरिरहेको छन् कि तराईमा जुन भइरहेको छ त्यो गलत हो भनेर होइन। त्यसको विषयमा बोल्नुपर्ने हो, त्यसको विषयमा बोल्दैन।
हिजो अस्ति पर्सा जिल्लामा केही किशोरी होइन, किशोरीहरूले, युवतीहरूले उनीहरूले प्रदर्शन गरे र प्रदर्शन गरेर पर्सा सिडिओ कार्यालयमा उनले ज्ञापन पत्र बुझाए कि बङ्गलादेशीहरू एकदमै त्यत्रो क्रूर छन्, उनीहरू यहाँ आइरहेका छन्, बङ्गलादेशीहरूबाट हामीलाई जोगाउनु पर्यो, हाम्रो इज्जतलाई खतरा छ, उनको इज्जतलाई खतरा छ भने म उभिन तयार छु, जहाँ जहाँ उनको लागि बोल्नुपर्ने हो भनेर, होइन, निष्पक्ष रूपमा। तर उनले बङ्गलादेशी भनिरहेछन्, उनले रोहिङ्ग्यालाई यदि सङ्केत गर्ने हो भने रोहिङ्ग्या बङ्गलादेशी होइनन्, होइन, रोहिङ्ग्या म्यानमारबाट होइन उनलाई जिनोसाइड गरेर म्यासेकर गरेर त्यहाँबाट भाग्न विवश भएर उनीहरू आएका हुन्, होइन, त उनी बङ्गलादेशी होइनन्, होइन।
म्यानमारबाट बङ्गलादेश छिरेका हुन्।
बङ्गलादेशसँग किन जोडे त? बङ्गलादेशसँग किन यसकारण जोडे कि भर्खरै घटना भएको छ। रोहिङ्ग्या भन्ने भने त दिपी दासको जुन छ घटना हत्या भएको छ त्योसँग जोड्न खोजेको हो त्यो।
भर्खरै त्यहाँ दिपु दासको चाहिँ त्यहाँ हत्या भयो।
यानि यो नेरेटिभ जुन छ, शब्दको चयन के छ, कुन नेरेटिभ डेभलप गरिन्छ, यसले के कुरा देखाउँछ। मैले कमेन्ट गरेँ किनभने यतातिर उनले यो सब्मिट गरिराख्दाखेरि उन्नाउमा एउटा नाबालिग सानी बालिकालाई ग्याङ रेप गरेर दिनहुँसम्म पीडा दिएर मारेको एउटा व्यक्ति छ, जो कि छिमेकी देशको शासन सत्ताको एउटा कारिन्दा हो, कार्यकर्ता हो। त्यसलाई त्यहाँको हाइकोर्टले बरी गरेको छ। यदि महिलामाथि अत्याचारको कुरा हो भने विश्वभरिमा कतै पनि महिलामाथि अत्याचार हुन्छ भने म बोल्छु, ती बहिनीलाई यदि थ्रेट छ भने म बोल्छु, तर ती बहिनीको पनि कर्तव्य हो कि उनले छिमेकी देशमा भइरहेका यस्ता घटनाहरूको विषयमा पनि बोलुन्। जसले आज बङ्गलादेशमा हिन्दूको लिन्चिङको विरोध गरिरहेको छ, त्यसले भारतमा भइरहेको मुस्लिमको या क्रिस्चियनको या दलितको मोब लिन्चिङको र उनलाई मारेको घटनाको विरोध किन गरिरहेको छैनन्? कि उनको मानवता भनेको कुनै एउटा पीडकको जात के हो, धर्म के हो भनेर देखेर मात्र उनको मानवता जाग्ने हो? यदि यसरी मानवता जाग्ने हो भने यो सेलेक्टिभ ह्युमेनिटी जुन छ होइन, चुनिएको मानवता भनेको जोसँग छ त्यसको भित्र मानवता छैन भनेर भन्छु, त्यो राजनीति मात्र हो। त त्यो जुन परिभाषा जुन चलिरहेको छ उतातिर होइन, त्यो एउटा खास उनको मानवताको उनको त्यो थियो भने म जिउ ज्यानले उनको साथमा लाग्न तयार छु, यदि त्यसलाई राजनीतिको लागि मात्र प्रयोग गरेको छैन, विशुद्ध मनले उनले गरेको थियो भने। तर त्यहाँ मैले के देखिरहेको छु भने त्यो गलत भइरहेको छ, त्यो राजनीतिको लागि प्रयोग भइरहेको छ, तिललाई पहाड बनाएर पेस भइरहेको छ। एउटा हिन्दूले मुस्लिमलाई अत्याचार गरिरहेछ भने कोही बोलिरहेको छैन, तर एउटा मुस्लिमले प्रतिकार गरिरहेछ या उसले पनि कहिलेकाहीँ होइन केही गर्न सक्ला, गर्दाखेरि ओहो हिन्दूलाई सतायो, पुरा नेपालको हिन्दूलाई सतायो भनेर भन्नु भनेको यो त एउटा मान्छेले यदि झुट नै बोल्न थाल्यो भने त अब जे पनि बोल्दा भयो के। र यसमा हात भनेको आफूलाई मिडियाकर्मी भन्ने व्यक्ति होइन, जो त्यसै मिडिया सञ्चालन गरेका छन्, नेपालगञ्जको दङ्गामा उनको हात छ, मिडिया सञ्चालन गरेका छन् होइन, उनले एकतर्फा देखाउने, मिडिया जहिले पनि न्युट्रल हुनुपर्छ, दुईतर्फको कुरो जुन छ देखाउनुपर्छ, जसमाथि अन्याय भएको हो पीडितको लागि मिडिया उभिनु पर्ने हो, न कि पीडकको लागि होइन। र त्यसलाई गलत रङ्ग पनि दिनु भएन। यदि वास्तवमा उसलाई त्यही धर्मको लागि सताइएको भने भन्ने, नत्र भने नभन्ने। तर मिडियालाई प्रयोग गरेको छ, मानव अधिकारको नाममा प्रयोग गरेको छ। तर यस्ता यस्ता कुराहरू जस्तै हिजो अस्ति 3 वर्ष अगाडि कसैले जुन छ एउटा देवी देवतामाथि कमेन्ट गरेको थियो एउटा मुस्लिमले, त्यो लिएर ऊ माफी पनि मागिसकेको हो, तर त्यो लिएर जुन छ सिडिओ कार्यालयमा सप्तरीमा गएर ज्ञापन पत्र दिएका छन् केही हिन्दूवादी समूहहरूले होइन। तर 6 वर्षदेखि 7 वर्षदेखि लगातार मुस्लिमहरूलाई टार्गेट गरेर मुस्लिमको बारेमा गलत सलत शब्द भन्ने, र अहिले तपाईँले कुनै पनि चाहे त्यो ठुलो मिडियाहरूले फेसबुकमा आफ्नो न्युजहरू सेयर गर्दाखेरि कुनै विषयमा त्यसको तल कमेन्टहरू तपाईँले हेर्नुभयो भने चाहिँ कस्तो घृणा, हेट स्पिचको कमेन्टहरू हो क्या त्यो, त्यसको विषयमा केही नबोल्ने, यो कुन किसिमको मानवता हो भन्ने मलाई लाग्छ कि होइन।
तपाईँले अघि नै भन्नुभयो यो किसिमको थ्रेट अहिले हाम्रो मधेसमा, खास गरी मधेसमा जुन किसिमको थ्रेट अहिले सिर्जना भइरहेछ, देखिरहेछ नि थ्रेट, मुस्लिम समुदायले जुन किसिमको थ्रेट फिल गरिरहेछ त्यहाँ, मैले अघि पनि सोधेँ तपाईँलाई, म अझै यसमा तपाईँसित बढी कुरा आओस् भन्ने चाहन्छु। त्यो के भने हाम्रो सरकारहरू, राज्य भनौँ न, प्रदेश स्थानीय तह छ, प्रदेश छ होइन, तिनीहरूले चाहिँ यो थ्रेटलाई कसरी ह्यान्डल गर्न खोजिरहेछन्, अर्थात् यसलाई व्यवस्था गरिरह, तपाईँ के देखिरहनु भएको छ, यसमा के गरिरहेछन् तिनीहरू?
घटना भइसकेपछि मलम लगाउनुभन्दा घटना नहुन दिनु बेस हो क्या।
त्यसका लागि अहिले प्रदेशले अर्थात् सम्बन्धित स्थानीय तह भन्दा नि प्रदेशै भनौँ, अहिले प्रदेशहरूले के गर्दाखेरि चाहिँ त्यो मलम, तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, घटना हुनुभन्दा पहिले नै त्यो किसिमको थ्रेट सिर्जना हुने बित्तिकै घाइते भएर मलम लगाउनुभन्दा घाइते हुनै नदिनतिर प्रदेशहरूले चाहिँ के गर्यो भने यसलाई, यो थ्रेटलाई चाहिँ हामी रोक्न, यसलाई नियन्त्रणमा लिन सक्छौँ भन्ने लाग्छ तपाईँलाई?
कतिपय कुरा त केन्द्र सरकारको हातमा छ भनौँ, सङ्घीय सरकारको हातमा छ कतिवटा कुराहरू, किनभने सिडिओ कार्यालय छन्, पुलिस छन् होइन। जुन किसिमको थ्रेटहरू आइरहेछ, जुन किसिमको हेट स्पिच आइरहेछ, जुन किसिमको मिसइन्फर्मेसन होइन, डिसइन्फर्मेसन जुन किसिमले प्रेरित भइरहेको छ मिडियामा, यदि मुस्लिमले गरेको छ, गलत कार्य गरेको छ भने उसको माथि कारवाही गरे हुन्छ त्यसमा। तर कुनै अर्को समुदायले गरेको छ भने समयमै त्यसलाई जुन छ यदि कारवाही गरिएन भने त्यसले जुन छ दङ्गा निम्त्याउँछ कि। किनभने कोसिस जसले पनि त्यो गर्ने प्रयास गरिरहेको छ नि, उसको अन्तिम उद्देश्य भनेको त्यहाँ जुन छ दुईटा समुदायको बिचमा झडप गराएर दङ्गा गराउनु नै हो।
अहिले त्यस्तै देखिरहे जस्तो छ।
त्यो गरेकै हो, त्यो बकाइदा त्यो प्लान नै हो भन्छु मैले, म यहाँ ठाडो रूपमा भनिरहेको छु त्यो कुरा होइन, त्यो जुन छ प्लान नै हो। किनभने म जोसित बसिरहेको छु उनलाई पनि म बस्छु, अरू समुदायसित पनि बस्छु।
त्यस्तो प्लानको आभास तपाईँलाई भइरहेछ,
मैले 6 वर्ष 7 वर्षदेखि त्यो कुराको विषयमा आवाज उठाइरहेको छु।
तपाईँ गरिराख्नु भएको छ भनेदेखि, र मधेसमै पनि म आवाजहरू सुनिरहेको छु, मधेसका हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरूबाट के सुन्छु भने त हाम्रो यहाँका मधेसीहरूले गरिरहेको त होइन यो भन्ने किसिमको आवाज पनि त्यहाँ निस्केको सुन्छु क्या, म सुन्छु क्या। त्यसमा के छ, नयाँ नयाँ अनुहारहरू देखिँदैछन् यसमा भन्ने कुरा पनि गर्दैछन्, के छ त्यसमा, त्यो के हो, त्यो उहाँहरूको जुन आवाज छ त्यो चाहिँ के छ?
त्यो सही आभास हो, किनभने फिल्डमा गयो भने त्यहाँका मानिसहरू जो आफूलाई के भन्छ ऊ हिन्दू समुदायकै हुन् मानिसहरू, उनीहरू पनि प्रताडित छन् तिनीहरूबाट होइन। उनले भन्छन् यो नयाँ मान्छेहरू हामी त यहाँ मिलाउन खोजिरहेको छौँ होइन, यो नयाँ नयाँ मान्छेहरू, यो अनुहार हामीले नदेखेका मान्छेहरू कहाँदेखि आउँछन् र हिन्दू बनाएर आफूलाई, अनि यहाँ गएर उनीहरूले बवाल गर्न सुरु गर्छन्, थ्रेटनिङ गर्न सुरु गर्छन्। यी हामीले नचिनेका मान्छेहरू हुन्। जस्तै धेरै ठाउँमा जुन दङ्गाहरू भएको छ, नेपालगञ्ज त्यसको एउटा उदाहरण हो, अरू जिल्लाहरू मलङ्गवा होला होइन, रुपैठा होला या रौतहट होला, धेरै जस्ता मान्छेहरू जुन त्यहाँ देखिएका छन् त्यसको प्रमाण नै छ कि उनीहरू त्यहाँ नेपालका होइनन् र कतिजनाले त बर्डर पारीको नागरिक नै हो भनेर बकाइदा उसको फेसबुक प्रोफाइल खोलेर नै देखाइदिएका प्रमाणहरू छन् कि होइन। त यो उनीहरू उताबाट आउने अनि उताबाट आएर दङ्गा गराउन गर्ने अनि त्यसपछि जाने जुन छ प्रवृत्ति देखेको छ। नेपालगञ्ज त्यसको उदाहरण हो, त्यसको मजाले गएर इन्भेस्टिगेसन गर्यो भने देखिन्छ। र मलाई यो लागिरहेछ कि सरकारसँग त्यसको डाटा पनि छ, त्यो इन्भेस्टिगेसन गरेर थाहा पायो होला, तर घटना बिग्रिन नदिन भनेर या के कारणले गर्दाखेरि सरकारले उचित कदम उठाइरहेको छैन। डराएर अहिले कदम नउठाउनु र दोषीलाई कारवाही नगर्नु र यो किसिमको घृणा प्रचारलाई यसलाई निरन्तरता दिनुको अर्थ यो हो कि अहिले त हामीले के भन्छ त्यो बाँध चर्केको बाँधलाई ह्यान्डिप्लास्ट लगाएर पुर्ने काम जस्तो त्यो उपाय गरिरहेको हो क्या सरकारले होइन, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो केन्द्रको सङ्घीय सरकार होस्। त्यो यो ह्यान्डिप्लास्ट लगाउने काम बन्द गरौँ, दोषीलाई त्यहाँ जुन छ उनको मिडियामा देख्ने बित्तिकै त्यस किसिमको छ भने उनलाई कारवाही गरौँ। कोही अपराधी छ भने जुनसुकै समुदायको होस् होइन, त्यो अपराधलाई निरुत्साहन गर्नको लागि उसलाई न्यायको कटघरामा हामीले उभ्याउँ र समुदाय समुदायको बिचमा हामीले जुन छ कुरा गर्न लगाउँ के। किनभने मैले के देख्छु भने एउटा यो अहम कुरो पनि हो कि हाम्रो यहाँको तराईतिरको जुन जनसङ्ख्या छ त्यसले नेपाली समाचार कम हेर्ने हो के, उसले पढ्ने भनेको पूर्ण रूपले त्यहाँ टेलिभिजनदेखि लिएको समाचारदेखि लिएर सिरियलदेखि लिएर भनेको त्यही इन्डियाको सिरियल त्यही टेलिभिजनहरू चल्ने हो दिनरात।
ए, त्यसको प्रभाव बढी त्यहाँ
त्यसको 100% प्रभाव छ। लगभग 4-5 वर्षदेखि मैले यो कुरालाई इङ्गित गर्ने प्रयास गरिरहेको छु कि दिन दुकानमा मान्छे बसेको छ। अहिले छिमेकी देशमा यो संसारभरिलाई थाहा हो, छिमेकी देशको मिडिया रहेन, त्यो वास्तवमा सरकारको मुखपत्र हो र सरकारले जुन किसिमले फसाद गराएर होइन त्यहाँ शक्ति अर्जन गरिरहेको छ, त्यसले निरन्तरता त्यो मुखपत्रले निरन्तरता दिइरहेको छ। त्यहाँ 24 घन्टामा जुन छ एकजना फेमस पत्रकारले त्यसको बारेमा डाटा निकालेर देखाएको थिए कि त्यहाँ 24 घन्टा जुन समाचार च्यानलहरू चलिरहेको त्यसले हिन्दू मुस्लिम हिन्दू मुस्लिम हिन्दू मुस्लिम बाहेक र यो गलत सूचना यसले त यस्तो भन्यो त्यसले त्यस्तो भन्ने बाहेक उसले केही पनि बोल्दैन क्या, केही पनि बोल्दैन।
के पनि दिँदैन भनेपछि त्यसको प्रभाव हाम्रो सिमानामा वारी
त्यो हो त्यो एउटा नाईको दोकानमा छ, उसले टिभी लगाएर बसेको छ या मोबाइल लगाएर बसेको छ, त्यो टिभी च्यानल हेरिरहेको छ। कसैले कपडाको दोकान खोलेको छ, भाँडाको दोकान खोलेको छ, होइन रेस्टुरेन्ट खोलेको छ, त्यही टिभी च्यानलहरू चलिरहेको छ। यति धेरै दिमागमा जब फुट्यो भने गलत सूचनाको प्रभाव दिन रात वर्षौँसम्म, हप्तौँसम्म, महिनौसम्म गरिराख्यो भने दिनको 24 घन्टा त्यसको प्रभाव के त्यो मन मस्तिष्कमा पर्दैन। किनभने साइकोलोजीले त यो भन्छ, यो प्रमाणित विषय हो कि 100 चोटि यदि झुट दोहोऱ्याइन्छ भने मानिसको मनले त्यसलाई सही भनेर स्वीकार गर्छ, यो सही हो भनेर होइन, किनभने त्यो फेमिलियर भइरहेछ। 10 चोटि 100 चोटि सुन्यो, ओ यो फेमिलियर हो होइन, यो सुनेको जस्तो लागिरहेछ, यो पक्कै सही होला भनेर उसले स्वीकार गर्न थाल्छ कि। अब उसले यो हेर्दैन कि जब उसलाई भनिन्छ कि मुस्लिमसित डराउनु, मुस्लिमको मनमा एकदमै जुन चाहिँ तिम्रो लागि घृणा छ, यिनीहरू त मनबाट जियाद यिनको कुरानमा लेखेको छ कि जतापति पनि हिन्दूलाई पाउनु काटिदिनु भनेर जब उसलाई भनिन्छ भने उसले आफ्नो छिमेकीले कहिले पनि त्यस्तो व्यवहार गरेछ भनेर हेर्दैन, ऊ त्यो कुरातिर जान्छ कि।
भनेपछि अहिले यो तपाईँले अघि नै भन्नुभयो घृणा फैलाउने काम चाहिँ एकातिर छिमेकीबाट पारीबाट त्यसरी भइरहेको छ विभिन्न मिडियाको माध्यमबाट, त्यसको असर पनि यता हामीलाई परिरहेछ। र अर्को सूचनामा आएको, सूचना प्रविधिमा आएको जुन किसिमको प्रगति हो त्यसले सिर्जना गरेका माध्यमहरू सोसियल मिडिया जुन छन् हामीसित, त्यसको माध्यमबाट पनि गलत सूचनाहरू प्रवाह गर्ने काम भइरहेकै छ। यस विषयमा विभिन्न समूहहरूले जो अतिवादी विचार राख्छन्, अतिवादलाई मन पराउँछन् होइन, ती समूहहरू जसले त्यस्ता समाचारहरू सम्प्रेषण गरिरहेको देखिन्छ। अब यसबाट त हामीले जोगिनुपर्छ। यो जोगिनको लागि चाहिँ राज्यले गर्नुपर्ने भूमिका एउटा भयो, अनि मुस्लिम समुदायकै बिचमा पनि सत्य कुरा चाहिँ यस्तो हो यो हो भनेर सञ्चार गर्ने काम केही भइरहेछ?
मुस्लिम समुदायले गर्न चाहन्छ, ऊ बस्न चाहन्छ, तर मुस्लिम समुदाय एउटा गरिब समुदाय हो,
अरू कुनै समुदायबाट त्यस्तो, अरू कुनै माध्यमबाट त्यस्तो आइरहेको छ कि छैन त्यस्तो?
त्यस्तो माध्यम आउन पाएको छैन। मैले त कतिपय भन्छु कि यहाँका मिडियाहरूले पनि कतिपय ठाउँमा होइन जुन कर्तव्य गर्नुपर्ने हो, यस्ता स्टेजहरू सिर्जना गर्नुपर्ने छैन। हिमाल खबरले अहिले यो जुन गरिरहेको छ, आजको जुन इन्टरभ्यू गरिरहेको छ, एउटा राम्रो कदम हो भनेर मैले भन्छु, किनभने नेपालको लागि हितकर कदम हो यदि कसैले आफूलाई नेपाली भन्छ भने होइन। नेपालको समुदायहरूलाई आपसमै लडाएर गृहयुद्ध गराएर अनि नेपाल बर्बाद बाहेक अरू केही पनि हुँदैन, नेपाल यसबाट सप्रिने होइन, होइन। र यहाँको यो कुरामा जुन छ मिडिया भयो या जति पनि बौद्धिक सर्कलहरू हुन्, उनले इन्क्लुजिभ बनाउनु भनेको कारण पनि त्यो हो कि उनीहरूलाई बोलाएर एकचोटि के रहेछ तपाईँको यसमा के छ, तपाईँको धर्ममा के छ होइन, तपाईँको समाजमा यसको बारेमा के छ, सत्य तथ्य के छ भनेर ठाउँ दिनुपर्ने हो कि बोल्न दिनुपर्ने हो। तर त्यो भएको हामीले कमै पाउँछौँ, नभएको लगभग बराबर छ।
तपाईँले अहिले भर्खरै एउटा शब्द प्रयोग गर्नुभयो, इन्क्लुसिभ बनाउने, नेपाललाई इन्क्लुसिभ बनाउने उसमा त हाम्रो संविधानले नै चाहना राखेकै छ, इन्क्लुसिभ नेपालको उद्देश्य नै छ, संवैधानिक व्यवस्था नै त्यो छ भने अब अहिले चुनाव पनि आउँदैछ, अनि खास गरी मधेसमा जुन किसिमको यो अल्पसङ्ख्यकमाथि मुस्लिम समुदायमाथिको तनाव छ बङ्गलादेशको, खास गरी बङ्गलादेशको पछिल्लो घटनापछि, यसले त्यो यो आउने चुनावमा केही प्रभाव पर्ने अर्थात् चुनावमा अप्ठ्यारो अवस्था आउने केही त्यस्तो सङ्केतहरू देखिन्छ, त्यस्तो केही छ? अर्थात् मुस्लिम समुदायले आउने चुनावलाई कसरी उपयोग गर्ला?
यो जुन विगत 6-7 वर्षको कुरा मैले गरिरहेको छु, मैले जुन देखिरहेको छु प्याटर्न, यो घृणा फैलाउने काम भनेको मुस्लिम समुदाय जो अलरेडी मार्जिनलाइज छ, अहिले हामीले इन्क्लुजिभनेसको कुरा गऱ्यौँ, जो मार्जिनलाइज छ, बहिष्करण परेको छ, सीमान्तीकरण परेको छ, त्यसलाई झन् बढी सीमान्तीकरण गराउने प्रयास हो यो। र यसका लागि यो टार्गेटेड छ, जुन पनि जिल्लाहरूमा, जुन पनि सहरहरूमा, गाउँमा मुस्लिम अलि थोरै सङ्ख्यामा छन् होइन, त्यो ठाउँमा नै त्यस्ता त्यस्ता किसिमका हरकतहरू गर्ने, जहाँ मुस्लिमको भोट काउन्ट हुनसक्छ त्यस्ता हरकतहरू गर्ने कि मुस्लिम क्यान्डिडेटलाई उठ्न नदिने, उठ्यो भने पनि उनलाई हराउन लगाउने र नेपाललाई इन्क्लुजिभ बन्न नदिने, मुस्लिम विहीन गराउने प्रयास भएको हो। र गत चुनावमा त्यसको स्पष्ट प्रभाव परेको हो कि एकजना पनि मुस्लिम सांसदहरू प्रत्यक्षमा जितेका छैनन्, समानुपातिक एकजना पनि जितेका छैनन्।
गएको चुनावमा एकजना पनि
यो नहुनु परेको नेपालगञ्जमा एकजना इस्तियाक राई उठ्नुहुन्थ्यो, उहाँले धेरै डेभलपमेन्ट गर्नुभयो नेपालगञ्जमा होइन, हेर्ने हो भने होइन, उनीसँग मेरो कुनै कुरामा सहमति होला, कुनै कुरामा विमति होला, तर नेपालगञ्जको डेभलपको गर्ने मामलामा या बाँके जिल्ला डेभलप गर्ने मामलामा सहरी विकास मन्त्री हुँदाखेरि उहाँले ठुलो बजेट दिनुभएको होइन। तर उनलाई जब चुनाव नजिक नजिक आउन थाल्यो र मैले यसको बारेमा प्रिडिक्सन पनि गरेको थिएँ होइन, कतिजनाले त्यसलाई भविष्यवाणी भन्ला, कतिजनाले त्यसको आकलन भन्ला, मैले भनेको थिएँ कि चुनावको नजिक नजिक आउँदा दङ्गा फसाद हुन्छ र भयो, नेपालमा दङ्गा फसाद त्यस किसिमले भयो। र यो नौलो कुरो होइन फेरि नेपालगञ्जको लागि होइन, यो 1995 सन् 1995मा दुईवटा मेजर पार्टीहरू मिलेर त्यसरी दङ्गा गरेको थिए। त्यो चुनावको जब जब समय आउँछ यस्ता किसिमका हरकतहरू गरिन्छ। या नेपालको अरू विभिन्न जिल्लाहरूमा हामीले खास गरी मध्य प्रदेशको कुरा गर्ने हो भने होइन, र अहिले हामीहरूले कोशी प्रदेशमा सुनसरीको कुरा गर्ने हो, यही प्याटर्न देखिरहेको छ कि त्यहाँ दङ्गा गराउने र त्यसपछि एकतर्फा भोट होइन, हिन्दूहरूलाई मुस्लिमहरूको नभएको डर देखाएर, जो कि उनलाई कहिले पनि डर थिएन होइन, नभएको डर देखाएर उनीहरूलाई होइन तिमीले अहिले यता भोट दिएनौ भने, जुन कि दुर्गा प्रसाईको भाषा हो या होइन कि तिमीले अहिले तिमीहरू हिन्दूहरू एकत्रित भएनौ भने तिमीहरूलाई यो मुस्लिमहरूले सखाप पार्छन् भन्ने जुन परिवार जुन छ नेरेटिभ छ नि, नेपालको मुस्लिमले कहिले पनि सखाप पार्न सक्ने स्थिति छैन यहाँ। यो एउटा झुटो नेरेटिभ हो होइन।
तर ठुलो सङ्ख्या त हो नि, 14 लाख जति मुस्लिम छ, 5 जबकि बङ्गलादेशमा बरु
जम्मा 5% छ नेपालको मुस्लिमहरू र उनलाई थ्रेट 13% छ हिन्दूहरू, हिन्दूहरू 13%, सरी 8% छ बङ्गलादेशमा।
हिन्दूहरू 13% 13 कि 8%, 8%
13 लगभग 1 करोड 30 लाखको जनसङ्ख्या, 31 लाखको जनसङ्ख्या छ हिन्दूहरूको त्यहाँ, हिन्दूहरूको जनसङ्ख्या छ।
हिन्दूहरूको त्यहाँ
नेपालको आधा पपुलेसन बराबर हिन्दूहरूको जनसङ्ख्या हो बङ्गलादेशमा।
बङ्गलादेशमा।
त यो के भन्छ, यस्तो परिस्थितिमा त्यो डर जुन देखाएर, झुठो डर, जसलाई मैले भन्छु झुटो डर, एउटा जुन नेरेटिभ चलिरहेछ होइन मुस्लिमहरू बढ्यो भने सखाप पारिदिन्छ। मैले 30 वर्ष अगाडि त्यही कुरा सुनेको हो क्या, यो 30 वर्षमा मुस्लिमको अलि पनि बढेन र
कति बढेन 30 वर्षमा
30 वर्ष भने त्यसको 1%को जनसङ्ख्या, 1.5%को जनसङ्ख्या बढ्नु भनेको त्यो ठुलो मानिँदैन। किनभने हिन्दूहरूमा के छ भने धेरैजना पढी लेखिसकेपछि विदेश गएर सेटल हुन्छन्। मुस्लिम कता जाओस् र उसको लागि कतै पनि ठाउँ छैन, ऊ विदेशमा जान्छ, पासपोर्ट पहिले बनाउँछ, विदेशमा गएर मरिमरि काम गर्छ, फेरि फर्काएर नेपाल आउँछ, नेपाललाई आफ्नो श्रम दिन्छ त्यसपछि होइन। ऊ त कतै जान सक्दैन, उसको लागि त देश बाहेक अर्को कुनै देश छैन। त्यो यानि जता कतै पनि मुस्लिमलाई सुख नदिने के त्यो काम भइरहेको छ।
काम भइरहेछ।
त्यो भनेको त्यो राजनीति हो, एउटा घृणामाथि आधारित भएर गरिएको राजनीति हो, त्यो विवेकपूर्ण ढङ्गले न्यायपूर्ण ढङ्गले गरिएको कुराकानी होइन त्यो।
हस् त शक्तिजी, आज तपाईँ र म हामी दुईजनाले बङ्गलादेशमा पछिल्लो समय अल्पसङ्ख्यक हिन्दूहरूमाथि भएको जुन घटना थियो, त्यहाँ एकजना हिन्दूलाई मारियो र त्यसको असर हाम्रो देशमा नेपालमा पनि पर्न खोजेको हो कि र त्यसले सिर्जना गरेका चुनौतीहरू हाम्रा सामुन्ने पनि आइपुगेको भान भएको हुनाले त्यस्तो नहोस् भन्ने कामना गर्दै यो कुराकानी गरेका थियौँ। अब म तपाईँसँगको यो कुराकानीलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।